ओली कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ केपी ओलीलाई, च्यालेन्ज। अब दबाको दबाई लानुपर्छ। हाम्रो वर्ग दुश्मन भनेकै नेकपा एमाले कम्युनिस्ट पार्टी हो। केपी ओलीको दम हेरौँ, लाग्छ साइबर ब्युरो लागोस्, के के ब्युरो लाउन मन लाग्छ, लाओ साथी हो, छ तिमीहरूको हातमा। केपी ओलीलाई यही स्टेजमा मैले 15 पल्ट यो स्टेज रिजर्भ गरेर ल्याएर भाषण गराएको छु। तिमी अपराधी हौ, तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ। त्यो यही पोडियमबाट दुर्गा प्रसाईले भन्छ। तपाईँहरू सही पनि एमाले, मै पनि एमाले भनेर केपी ओलीले यसो बाङ्गा अम्ला हल्लाइन्छ नि तपाईँहरू। आभा I love you भन्थ्यो, अहिले त भन्न छोडेछन्। नेपाल बन्द गरेर नेपालभरि सांसदका घर, नेताका घर, सबै तस्करका घर घर लखेट्न जाउँ त, सबै ग्रुप ग्रुप बनाएर, ग्रुप ग्रुप बनाएर को रहेछ यो देशको नीतिगत भ्रष्टाचारको चार गर्नेको नाइके भनेको केपी ओली। कम्युनिस्टहरूलाई यहाँबाट खेद्नुपर्ने, लातको लात हानेर खेद्नुपर्ने। यी नेताहरूलाई त दमकको टावरमा ल्याएर घुँडादेखि उँधो गोली हानेर झुन्ड्याउने हो, यिनीहरूलाई झुन्ड्याउने हो। बौलैहरूले केही गर्छन्, बौलाहरूले इतिहास रच्छन्। कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खतम भयो आजदेखि। पार्टीभित्रका केटीहरूलाई के भन्ने भने तिमीलाई नगर सदस्य बनाइदिन्छु, तिमीलाई के अरे के पदाधिकारी बनाइदिन्छु, तिमीलाई के अरे प्रदेशको सदस्य बनाइदिन्छु, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तिमीलाई माननीय बनाइदिन्छु भनेर बेलुका माल खाने, रक्सी खाने, तिनै महिलासँग सुत्ने। एमालेको गति। दुर्गा प्रसाई भाग्छ, दुर्गा प्रसाई भागो भन्छ नि, म भाग्दिनँ। मैले भाग्ने कामै गरेको छैन। भाग्ने काम त यी नेताहरूले गरेका छन्। म अनुरोध गर्छु तपाईँहरूलाई, मैले मेरो लागि गरेको होइन। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ल्याएर मैले त्यतिखेर भनेको थिएँ, केही गर्नलाई बौलाउनै पर्छ, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ केपी ओलीलाई, च्यालेन्ज। अब दबाको दबाई लानुपर्छ। हाम्रो वर्ग दुश्मन भनेकै नेकपा एमाले कम्युनिस्ट पार्टी हो। केपी ओलीको दम हेरौँ, लाग्छ साइबर ब्युरो लागोस्, के के ब्युरो लाउन मन लाग्छ, लाओ साथी हो, छ तिमीहरूको हातमा। केपी ओलीलाई यही स्टेजमा मैले 15 पल्ट यो स्टेज रिजर्भ गरेर ल्याएर भाषण गराएको छु। तिमी अपराधी हौ, तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ। त्यो यही पोडियमबाट दुर्गा प्रसाईले भन्छ। तपाईँहरू सही पनि एमाले, मै पनि एमाले भनेर केपी ओलीले यसो बाङ्गा अम्ला हल्लाइन्छ नि तपाईँहरू। आभा I love you भन्थ्यो, अहिले त भन्न छोडेछन्। नेपाल बन्द गरेर नेपालभरि सांसदका घर, नेताका घर, सबै तस्करका घर घर लखेट्न जाउँ त, सबै ग्रुप ग्रुप बनाएर, ग्रुप ग्रुप बनाएर को रहेछ यो देशको नीतिगत भ्रष्टाचारको चार गर्नेको नाइके भनेको केपी ओली। कम्युनिस्टहरूलाई यहाँबाट खेद्नुपर्ने, लातको लात हानेर खेद्नुपर्ने। यी नेताहरूलाई त दमकको टावरमा ल्याएर घुँडादेखि उँधो गोली हानेर झुन्ड्याउने हो, यिनीहरूलाई झुन्ड्याउने हो। बौलैहरूले केही गर्छन्, बौलाहरूले इतिहास रच्छन्। कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खतम भयो आजदेखि। पार्टीभित्रका केटीहरूलाई के भन्ने भने तिमीलाई नगर सदस्य बनाइदिन्छु, तिमीलाई के अरे के पदाधिकारी बनाइदिन्छु, तिमीलाई के अरे प्रदेशको सदस्य बनाइदिन्छु, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तिमीलाई माननीय बनाइदिन्छु भनेर बेलुका माल खाने, रक्सी खाने, तिनै महिलासँग सुत्ने। एमालेको गति। दुर्गा प्रसाई भाग्छ, दुर्गा प्रसाई भागो भन्छ नि, म भाग्दिनँ। मैले भाग्ने कामै गरेको छैन। भाग्ने काम त यी नेताहरूले गरेका छन्। म अनुरोध गर्छु तपाईँहरूलाई, मैले मेरो लागि गरेको होइन। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ल्याएर मैले त्यतिखेर भनेको थिएँ, केही गर्नलाई बौलाउनै पर्छ। राइस ब्रदर नबौलाएको भए आज आधा पृथ्वी बोकेर हवाईजहाजले हिँड्दैन थियो। थोमस एडिसन पनि बौला नै हुन् नि, बौलाकै भएर 5 क्लास पढेकै हो जम्मा। यो बत्ती बाल्नेलाई थोमस एडिसन भन्छ, उनले 5 क्लासै पढेको हो जम्मा, होइन? आइन्स्टाइन पनि बौलै हो, 1945 मा एउटा बम झार्दे, बौलै थियो ऊ पनि।
कुरा बुझे होइन? बौलैहरूले केही गर्छन्, बौलाहरूले इतिहास रच्छन्, यो कुरो कसैले बुझ्दो रहन्छ। बौलाहरूले इतिहास रच्छन्, बौलाहरूले उद्योग धन्दा कल कारखाना बनाउँछन्, त्यहाँ अनि पिएचडी गरेका, चार्टर एकाउन्टेन्ट गरेका इन्जिनियरहरूले आएर काम गर्छन्। हाम्रो काम बनाइदिने हो। कुरा बुझे होइन? स्पष्ट छ नि कुरो, कुरा क्लियर छ नि। तपाईँहरू के बुझ्नुहोस् भने मैले अघि मेडिकल कलेजको कुरा सुने, आज मलाई त्यतिखेर गिज्याएर हेर्नुहोस् है, रक्सी हुस्की खाने मान्छेहरू आज गोजीमा डोरी बोकेर हिँडेका छन् अरे झुन्डिनलाई। त्यही बिर्तामोडका मान्छेहरू मलाई जिस्क्याउँथे क्या, कुरो बुझ्नुभयो के? मैले के भन्थेँ जहिले, दुर्गा प्रसाई भनेको यो धरतीको यस्तो धरतीपुत्र हो, ऊ त्यहाँ माथि मकैबारीमा जन्मेको काइलीको छोरो हो, मकै खन्दा खन्दै मकै गोड्दा गोड्दै जन्मेको छोरो। कुरा बुझ्नु भएन? के थाहा दुर्गा प्रसाईसँग भन्दाखेरि नि, त्यहाँ मकैबारीमा जन्मिँदाखेरि म कुनै हस्पिटलमा कुनै सुख सहेलको घरमा जन्मेको होइन, माटामा जन्मेको मान्छे हो। यो शरीरमा नेपालको माटो बनाउँछ यो शरीरमा। त्यही भएर आज नेपाल रोको हेर्न नसकेर मैले 79 साल फागुन 1 गते राजाको हातबाट, जसले देश बनाएको थियो, देश बनाउनेको सन्तान हो राजा ज्ञानेन्द्र भनेको, राजा पृथ्वीनारायण शाहको रगत राजा ज्ञानेन्द्रको शरीरमा कुदेको छ र उहाँलाई ल्याएर मैले मेचीको किनारमा दियो बाल्दै गर्दा धेरै मान्छे फेरि हाँसे, हेट दुर्गा प्रसाई फेरि अर्को फेरि बौलाएछ भने। मैले यही हलमा कुनै दिन सभा गर्न खोज्दाखेरि लजाउँथे आउनलाई। म के भन्थेँ भने नि, ए साथी हो टाइम आउँछ है, कहाँ जान्छौ अब, राम्रो मान्छे भनेर चुनेर पठाएको हो नि केपी ओली। केपी ओलीलाई यही स्टेजमा मैले 15 पल्ट यो स्टेज रिजर्भ गरेर ल्याएर भाषण गराएको छु। त्यसले गर्नु पर्थ्यो। यस्ता बुढी आमाको भोट लिएर जाने सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर गएर यो नानीको आमा आज बेचिएको छ, कुवेतबाट ओमानमा लगेर बेचिएको छ, लघुवित्तको ऋण तिर्न नसक्दा। यो मासुम बच्चाको के गल्ती थियो? हे अपराधी हो, किन साथ दिँदैनौ? यो बच्चाले के गरेर गरी खान्छ होला? म केपी ओली प्रचण्डहरूलाई यहाँबाट सोध्छु, शेरबहादुर देउपाहरूलाई, आफ्नी छोरी बेच्दैछौ, अपराधी हो तिमीहरू विज्ञापनका लागि? साँच्चै गोर्खाली हो भने खुन उम्लेर रगत उम्लेर आउँछ। यो बच्चाको आँखा हेर्नुहोस्, आँखा, यो बच्चाको आँखा हेर्नुहोस्, यो बच्चाको आँखाले के भन्दैछ? भत्ता दिएनन् झोलेहरूले नेपाली काङ्ग्रेसकी त्यो एउटा के छ अरे त्यो मेयर फुलमाया कि चन्द्रमाया भन्ने छ अरे यता कतातिर, फुलमती राजवंशी भन्ने अहिले काङ्ग्रेसकी एउटा झोले त्यहाँ कि उपस्दाखेरि हेर्नुहोस् आज केपी ओली। यो नानीलाई लिएर आऊ त अहिले, यो नानीको हेर्नुहोस् हालत, यो नानीको हालत हेर्नुहोस्। पत्रकारले हेर, बिर्तामोडका पत्रकारको तिमीहरूको आँखाले हेर, यो नानीको खोट पत्रकारिता गर, मारवाडीको तलुवा तात्न र आफ्नै आमा बेच्न नजाऊ, ये पत्रकार अपराधी हो, नजाऊ। सुपारी तस्करहरूलाई सोध्छु, यो के गल्ती गरेको थियो उसको आमाले? आज लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर हेर्नु यो मान्छे रोइरहेको छ एउटा युवा। मैले यही कुरो उठाउँदाखेरि मलाई कालो मोसो दल्ने एमाले यहाँका पत्रकारहरू मेरो खोइरो खनेर हिँड्ने। छे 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 छे, विज्ञापनको लागि तिमीहरू आफ्नै आमा बेच्दैछौ। बौलाउँछ नै दुर्गा प्रसाई, दुर्गा प्रसाई बौला हे भन्थे। नेपाली उद्योगीलाई भाला रोपेर मारेर अनि यहाँबाट झापाबाट भोट लिएर गएर मोतीलाल दुग्गरसँग पार्टनरसिप तपाईँहरूको केपी ओली, तपाईँहरूले भोट हालेको केपी ओली राप्रपामा भोट दियो भनेर ल हेर्नुहोस् भत्तै काटी, जसको कोही छैन त्यसको सरकार होस् भनेर राखेको। ल दुबई गएको 12 वर्ष भयो, आजसम्म छोरो आउँदैन। केपी ओलीको पार्टनर को भन्दाखेरि मोतीलाल दुग्गड। को अर्को त्यो एयरपोर्ट दिने गोल्यान गुरु, दीपक मल्होत्रा, अजय सुमार्गी, यिनीहरूका पार्टनर। यो कार्यक्रम गर्ने बेलामा बिर्तामोडका डिएसपी आएर यो एलइडी हटाइदिनु पर्यो भन्नुभयो। यहाँ कार्यक्रम गर्न नदिनु भएको भनेको छ। कसले भन्यो? सिडिओले भन्यो। मैले आज यो डिएसपी साहबसँग मैले कहिल्यै बोलेको थिएन, मेरोमा आउनुहुन्थ्यो, चिया खानुहुन्थ्यो, जान्नुहुन्थ्यो, राम्रो सम्बन्ध थियो। मैले आज उहाँलाई अलिक अनैतिक व्यवहार गर्नु पर्यो, अनैतिक व्यवहार गर्नु पर्यो।
मैले उहाँलाई के भने भने जाने बेलामा तपाईँ न्यु नखोज्नु, तपाईँ डिएसपी हो कि एमालेको ठेकदार हो भनेर भने मैले। र यहाँको सिडिओलाई पनि म चुनौती दिन चाहन्छु। सिडिओले के भन्नुभयो भने तस्करहरूका फोटो सार्वजनिक नगर्नुहोस्, तस्कर त भन्नु भएन, उहाँहरू महान मान्छे, उहाँको फोटो सार्वजनिक नगर्नुहोस् भन्नुभयो। भरे बुझ्दै जाँदा सिडिओ साहब नेपाली काङ्ग्रेसको हुँदो रहेछ। नेपाली काङ्ग्रेसको सिडिओ हामीलाई चाहिएको होइन, एमालेको डिएसपी बिर्तामोडमा चाहिएको होइन, नेपाली नागरिक र राष्ट्रको सिन्दुर पहिरेको डिएसपी र यहाँ सिडिओ चाहिएको। भोलिपल्ट 30वटा लास आयो काठमाडौँमा, लास जलाउनलाई पैसा थिएन, पात्रो किन्नलाई पैसा थिएन, यहाँबाट मैले पठाएर हिजो दाह संस्कार भयो होइन। सरकार खोइ र यो भिड अब पनि तपाईँहरू रमिता हेर्नुहुन्छ भने तपाईँहरू आफ्ना छोरा र आफ्नो श्रीमतीको लास उठाउन तयार हुनुहोस्। अब तपाईँहरू कहिले जाग्नुहुन्छ? तपाईँहरूका श्रीमती दलिनमा झुन्डिएपछि जाग्नुहुन्छ, तपाईँका श्रीमतीलाई लगेर अर्काले नि बलात्कार गरेपछि जाग्नुहुन्छ। तपाईँहरूका कतिपयका श्रीमतीहरू लघुवित्त र सहकारीले चोखा राखेका छैनन्। के भन्छ लघुवित्त र सहकारीले थाहा छ? तिमी मसँग हिँड, तिम्रो एक किस्ता म हालिदिन्छु, तिमी शरीर बेच अनि किस्तातिर भन्छ, हो कि होइन भन्नुहोस् त? सिडिओले महान मान्छेको फोटो तस्कर न सार्वजनिक गर अरे। यसमा दुर्गा प्रसाईले आफ्नो श्रीमती पर्यो भने सार्वजनिक गर्छ, आफ्नो छोरो पर्यो भने सार्वजनिक गर्छ। म तपाईँलाई भन्छु, मेरो भर्खर जन्मेको नाति छ, 2 वर्षको भयो, त्यो नातिको कसम खान्छु, मैले राजेन्द्र लिङ्गदेन जस्तो आमाको रगत खाएको होइन, म नातिको कसम खान्छु, तपाईँहरूलाई मुक्ति दिलाउँछु। मैले काठमाडौँमा फागुन 1 गते कार्यक्रम गरेँ, सबै मिलेर यो व्यवस्था परिवर्तन गरौँ भन्दाखेरि राजेन्द्र दाईसँग हात मिलाइयो, राजेन्द्र दाई केपी ओलीसँग गएर हात मिलाउनुहुन्छ। धवल शमशेर भोलि आए इमान्दार मान्छे भनेर हामीले गरेको कार्यक्रममा आउनु भएन, हामीलाई अछुत जस्तो गरेर छुट्याइयो, दलित जस्तो गरेर, दलितको घरमा गएर खाँदैनन् नि, हाम्रा कार्यक्रममा आएन। फागुन 2 गतेदेखि चैत 15 गतेसम्म राजा र हिन्दू राज्य ल्याउन तपाईँहरूलाई काठमाडौँ खाली गरिदिएको छ। त राजा ल्याउँदा हुन्छ, राजेन्द्र लिङ्गदेन दाईले हिन्दू राज्य ल्याउँदा हुन्छ राप्रपाले, मलाई रोक्नु छैन। तर म चैत 15 गते काठमाडौँ अब पस्छु नि धक्का दिनलाई। नक्कली नोटको कारोबार हुन्छ है बजारमा, सक्कली नोट जति के भयो तपाईँहरूलाई थाहा छ? सुपारी तस्करीमा गयो डलर, 30,000 डलरको गाडीको एलसी खोल्दाखेरि 70,000 डलरको खोलेर 40,000 डलर उतै राखे मारवाडीहरूले। यत्रो पैसा कहाँ गयो भन्नुहुन्छ नि तपाईँहरू, यत्रो पैसा यहीँ छ तर राष्ट्र ब्याङ्कको गोदाममा थन्किएर बसेको छ, त्यो साटिएर डलर गयो। अब अहिले नेपाली नोट सकिएर के गर्यो भन्दाखेरि एनआइसी एसिया ब्याङ्कले त्यति मात्रै होइन, त्यहाँ एक गाडी त समातेको मात्रै, 17-18 गाडी विराटनगरको बाटोबाट छिरेको छ, 17-18। यहाँ झापाको एकजना मारवाडी छ, खतरा मारवाडी, यहाँबाट दुबई पाकिस्तान हुन्डी गर्छ, पाकिस्तानबाट नक्कली नोट ल्याएर इन्डिया पठाउँछ, 2000 को भारू नोट, दिनको 2000 किलो सुन बाहिर जान्छ यहाँबाट। कृष्ण प्रसाद सिटोलाको पार्टनर हो यो बलराम कार्की भन्ने, यहाँ आउनु भएको छ कि छैन? पहिला उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। मिना खड्का भन्ने यिनको लातलुत खातखुत बनाइदिएको रहेछ यिनलाई। यिनलाई अहिले लाज लाग्यो, यिनको सुन पनि खाएछ, जग्गा पनि खाएछ, जम्मै खाइदिएछ। ऊ महान उद्योग वाणिज्य सङ्घको कसको अध्यक्ष चन्द्र ढकालको हली भएर हिँडेको छ। एउटा हाम्रो प्रकाश शिवागढी भन्ने छ नेपाली काङ्ग्रेसको महान भन्ने चन्द्र ढकालको हली। अनि यो भोट हाल्न जाने बिर्तामोडका व्यापारीलाई पनि म के भन्छु भने नि, तिमीहरूको पैसा जोसुकैले जितोस्, त्यो उद्योग वाणिज्य सङ्घले तिर्दिन्छ कि एमालेको केपी ओलीले तिर्दिन्छ? मैले अन्याय गरेको छु भने मलाई खोद न, मैले गलत काम गरेको छु भने मलाई थुन न। केपी ओली तिनै पछि जान्छन् अरे प्रचण्डकोमा, के भन्छन् अरे थाहा छ? यो दुर्गा प्रसाईलाई थुन्नु पर्यो, टिआरसी पास गर्न सहयोग गर्छु। टिआरसी भनेको त्यो पहिला मान्छे मारेको नि, सत्य निरूपण मिलमा आगोमा साइन गर्छु भन्छ अरे। म प्रचण्डलाई के भन्छु भने, प्रचण्ड अब तपाईँ स्यालेन्डर गर्नुहोस् दुर्गा प्रसाईसँग, असार 15 गते भित्रमा दुर्गा प्रसाईको सरकार यो देशमा आउँछ, आउँछ, कसैले रोक्दा रोकिँदैन। दुर्गा प्रसाईले तपाईँलाई बचाउँछ। तर तपाईँ पनि केपी ओलीको जस्तो चोरी खोजेर हिँड्नुभयो भने केपी ओलीको हालत अरेली काँडैलेको हालत जस्तो तपाईँको हालत हुन्छ, अरेली काँडैलेको जस्तो हालत तपाईँको प्रचण्डज्यू तपाईँको हुन्छ। मैले राजालाई पनि भनेको थिएँ त्यतिखेर, राजाले के भन्नुभयो भने तपाईँको सङ्गठन छैन भन्नुभयो। हो हजुर, सङ्गठन त मेरो छैन। हिजो मैले भन्दै थियो राजालाई पनि, सरकार कर्मवीर मान्छे हिँड्दै जान्छ, बाटो आफै बन्दै जान्छ, कर्मवीर मान्छेले बाटो बनाउँदैन, बाटो बनाएको बाटोमा हिँड्दैन, आफू हिँडेको बाटोमा गोरेटो बाटो बन्छ। दुर्गा प्रसाई अहिले एक्लो छैन, तपाईँहरू सबैजना मेरो सङ्गठन हो, तपाईँहरू सबैजना दुर्गा प्रसाई हो। नेपालबाट चामल बाहिर पठाएर नेपाल पैसा ल्याउने मान्छेलाई काटेर मारेर ठुलो कम्युनिस्ट भएर 14 वर्ष जेल बसेको नि मान्छे हो, मान्छे मारेर लाज शरम घिन नभएको टावर। अनि उसका केही कार्यकर्ता छन् दुर्गा प्रसाई पागल भयो भने, केपी ओली सज्जन, उसका कार्यकर्ता सज्जन छन् नि त, आइरहेछ त गीतहरू, कता अपार्टमेन्टमा चेलीबेटीहरू राखेका, एमाले गुन्डा जति भेला गरेर, ट्याटु भएका गुन्डा जति भेला गरेर यस्तै धन्दा चलाउँदो रहेछ, बुझ्नु भएन विकास। अनि भोट जति केपी ओलीलाई दिने, ठाउँ ठाउँमा स्कुल मैले बनाउँदैछु। राजेन्द्र लिङ्गदेन हिन्दू राज्य भनेर हिँड्छन्, मन्दिर जति म बनाउँछु। कस्तो नमिलेको, यहाँ केमिस्ट्री नै मिल्दैन, अनि कहाँबाट हुन्छ? तपाईँहरू कि त झुनिएर मर्नुहोस्, आखिर यसै मर्ने उसै मर्ने। त्यो प्रेम आचार्यले ठुलो गल्ती गरे क्या, मर्नु त मर्नै थियो, बाहिर मर्दियो क्या, त्यही शरीरमा लगेर त्यो पड्किने चाहिँ लिएर गएर भित्र पड्काइदिएको भए धेरै ठुलो जित हुन्थ्यो। भान्जा तातो नभन्दाखेरि होइन नि मामा लात लाग्छ भन्थ्यो, अस्ति आफ्नो नाममा ल्याएर निस्की भनेपछि मामा मलाई त सको भन्दै थिए, ठिक छ नि तिमीलाई पुगेको छैन, तपाईँ तिमीहरूलाई भान्जा पुगेको छैन।
जब सुकुम्बासी भएर फुटपाथमा आउँछौ त्यतिखेर तिमीहरूलाई मामाको याद आउँछ। पहिलो एट्याक संसद भवनमा तपाईँहरूको टिमले कहाँ गर्नुपर्छ अब एट्याक भन्दा यहाँका लघुवित्त, यहाँका सहकारी, यहाँका ब्याङ्कहरूलाई गाउँमा छिर्न दिने कि नदिने आजदेखि। अब चैत 15 पछाडि हामीले काठमाडौँमा जुन आन्दोलन गर्छौँ, नेताका घरमा गएर नेताका ओछ्यान टकटकाएर घोप्टो पारेर लात्तले हानेर नेतालाई लखेट्ने कि नलखेट्ने ल भन्नुहोस्। चैत 14 गतेसम्म राप्रपालाई दिएको छ राजा र हिन्दू राज्य ल्याउनलाई। सुभाष साङ्गाईले यहाँको 7000 बिघा कब्जा गरेर हेर्दा बस्दाखेरि पैसा तिरेको छैन। तपाईँहरू के हेरेर बस्नु भएको छ झापाली दाजुभाइहरू? तपाईँहरूले कहीँ मेरी आमालाई भेट्नुभयो भनेदेखि नि एउटा छोरो जन्माइछौ आमा भनेर नमस्ते गरिदिनु होला, मलाई त्यति भए पुग्छ। ल हेर्नुहोस् पीडा, उहाँ रुनु भनेको मेरो आमा र उहाँमा के फरक छ? एउटै होइन। हेर्नुहोस् त रोको। मलाई अब यो आज छटपटी हुन्छ, रातभरि निन्द्रा लाग्दैन। म के भन्दैछु, यो व्यवस्था परिवर्तन गरौँ। यो देशमा म प्रधानमन्त्री भएँ भने म पहिलो भ्रमण दुबई र साउदी गरेर सबै मान्छेलाई घुँडा टेकेर नमस्ते गरेर म लिएर आउँछु। यहाँ 7000 युवाहरू त्यो देशमा जेलमा छन्, 7000। तर प्रधानमन्त्री राजेन्द्र दाईहरू नै हुन्, ज्ञानेन्द्र साईजीहरू नै हुन्। म मान्छेको उद्धार गर्छु, मलाई तपाईँहरू साथ दिनुहोस्। राष्ट्र बचाउने अभियानमा, नागरिक बचाउने अभियानमा लागौँ। यो खड्का बहिनीलाई उहाँ बलरामले नाङ्गै बनाइदिएछ। बलराम कार्की उद्योग वाणिज्य सङ्घको। ल अब किर्ते कागजमा साइन गराएर अनि के गर्ने? एउटा सरकार त्यहाँ बसेको छ, एउटा सरकार दुर्गा प्रसाई जहाँ उभियो त्यहीँ। मेरो घर चाहिँ अदालत र सरकार जस्तो भएको छ। म जहाँ चाहिँ सुरु, जहाँ चाहिँ खडा उता हुँ, उहीँ से लाइन सुरु होता है भने जस्तो छ जिन्दगी। हाम्रा ज्वाइँ को भन्दाखेरि हामीले छोरी बिहा गरेर दिउँ, कसलाई दिउँ भन्दा रामलाई दिउँ। राम कसका भन्दा भारतका हो कि होइन भन्नुहोस् त। भनेपछि हामीले त्यो ससुराली क्रिस्चियन बनाइदिनु हुन्छ। रामले त हिजो हिन्दू हुँदाखेरि बिहा गरेको थियो नि, अब यो लङ्गटहरू आएर चाहिँ नि क्रिस्चियन बनाइदिइसके सबै देशमा, धर्मनिरपेक्ष बनाइदिए। हुन त यी नेताहरूले बुद्ध भेटे पनि बुद्धै बेचिदिन्थे, राम भेटे पनि रामै बेचिदिन्थे, सीता भेटे पनि सीतै बेचिदिन्थे। हाम्रो त्यो के अरे यसको नाम, त्यो क्रिकेट खेलाडी भाइ सन्दीप लामिछाने त अब मर्ने स्थितिमा पुगाएछ। मैले केपी ओलीको जस्तो, महेश बस्नेतको जस्तो, विष्णु पौडेलहरूको जस्तो काम गरेको छैन। मलाई त्यो कालो मोसोले केही फरक पर्दैन। कुरा बुझ्नु भएन? यो स्टिल जतै चम्किने अनुहार हो। भाग 3 चितवनमा हुँदैछ चैत 1 गते। त्यहाँ के हुन्छ भने त्यहाँ अझै बढी नेताहरूको, तस्करहरूको। र काठमाडौँमा हामीले गर्दाखेरि चाहिँ नि एक नम्बर नेता, एक नम्बर सबै पार्टीका एक एक नम्बर नेताको कोसँग कनेक्सन छ, कसले नक्कली नोट, सबै कसले के के 25,000 रोपनी जग्गा खाएको छ यिनीहरूले सरकारी। तपाईँहरूले बाँच्नको लागि जे सुमन हत्कण्ड अपनाउनु पर्छ। हिजो सांसदमा चेलीबेटीहरू छिर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। हाम्रै मान्छेहरू छिरेका छन्। चैतको 15बाट हामीले देश ठप्प पार्ने।